नमस्कार दर्शकबिन, र म दिवस चामलिङ र आज विशेष दार्जिलिङका एक कवि रिवाज मुखिया द्वारा रचित कविता तपाईहरू समक्ष प्रस्तुत गर्न लागिरहेको छु। र यस कविताको शीर्षक छ म बिक्रीमा छु। आउनुहोस् आउनुहोस्, मूल्य चुकाउनुहोस् अनि लैजानुहोस् मलाई, आफ्नो इस्तेमालको सामान बनाउनलाई म बिक्रीमा छु। आउनुहोस् आउनुहोस्, म मात्र कहाँ हो र हजुर, यहाँ बिक्रीमा हुने धेरै छन्। धनवानको निम्ति सबै थोक बिक्रीमै हुँदो रहेछन्। यहाँ आशा बिक्रीमा छन्, आस्था बिक्रीमा छन्, आफ्नो मान्छेको सामिप्यता अनि वास्ता बिक्रीमा छ। यसैले म पनि बिक्रीमा छु। हुनेले सबै थोक किन्छन् हजुर, आफ्नो कुकर्महरू लुकाउनलाई। कालो रातको अँध्यारोहरू किन्छन्, आफूलाई महान देखाउनलाई उज्यालो दिनको प्रकाशहरू किन्छन्। धरती मात्र कहाँ हो र हजुर, किन्नेले त यहाँ ठुला ठुला टुक्रा आकाशहरू किन्छन्। मूल्य चुकाएका व्यवस्था अनि विकासहरू किन्छन्, अदालतको मुद्दा मामलाहरूबाट आफ्नो बिना शर्त निकासहरू किन्छन्। यहाँ भोटको त के कुरा गर्नुहुन्छ हजुर, यो त बजारमा पटक पटक बिक्री हुने वेश्या सरह भइसकेको छ यहाँ। यसैले आउनुहोस् आउनुहोस् आउनुहोस्, म पनि बिक्रीमा छु। यहाँ कलाकारको कला अनि लेखकको कलम बिक्रीमा छन्। यहाँ हिरादेखि लिएर फलाम पनि बिक्रीमा छन्। यहाँ जवानी बिक्रीमा छन्, उर्वशी अनि मेनकाहरू बिक्रीमा छन्। यहाँ मान सम्मान बिक्रीमा छन्, अस्पतालहरूमा बोली लगाइन्छ, मानिसको प्राणसम्म बिक्रीमा छन्। यहाँ श्रद्धा बिक्रीमा छन्, यहाँ भक्ति पनि बिक्रीमा छन्। यति मात्र कहाँ हो र हजुर, ईश्वरको वरदान पनि बिक्रीमा छन्। यसैले निलामीको यस बजारमा म पनि बिक्रीमा छु। मूल्य चुकाउनुहोस् अनि लैजानुहोस् मलाई आफ्नो इस्तेमालको सामान बनाउनलाई। आउनुहोस् आउनुहोस्, म पनि बिक्रीमा छु। र दर्शकबिन, यो कविता रङ्गारुङ चिया बगान निवासी रिवाज मुखियाद्वारा रचित कविता तपाईहरूलाई सुनाउन प्रयास गरेँ। र तपाईहरूलाई के कस्तो लाग्यो कमेन्ट गरिदिनुहोस् होला, साथै सेयर पनि गरिदिनुहोस् होला, किनभने उहाँ जस्तो कलाकारहरूलाई, उहाँ जस्तो साहित्यप्रेमीहरूलाई हामीले साथ दिन नितान्त आवश्यक छ भन्दै तपाईहरू सबैको जीवन सफल, सुख अनि समृद्धि रहोस् भन्दै म दिवस तपाईहरूबाट बिदा लिन चाहन्छु। धन्यवाद।